राष्ट्रपतिको गाडी जुन 18 करोडको गाडी किन्ने भन्ने सन्दर्भमा युवाहरूले अहिले जुन राष्ट्रपतिको गाडी किन्नको लागि 1 रुपियाँ 2 रुपियाँ जुन भिख मागिरहेका छन् त्यो देखेर बहुत अचम्म लागिरहेछ मलाई चाहिँ। किन भन्दाखेरि राष्ट्रपतिले 18 करोडको गाडी चढ्ने भन्दै गर्दा हाम्रो जस्तो एउटा विकासोन्मुख देशमा, एउटा गरिब देशमा 18 करोडको गाडी त किन चाहिन्थ्यो र त्यो सबैलाई स्वाभाविक लाग्ने प्रश्न हो, त्यो सबैलाई अचम्म लाग्ने प्रश्न हो। जनता धेरै खाडीमा छन्, दुःख सुख गरिरहेका छन्, कति जनताले सिटामोल खान पाइरहेका छैनन्, त्यो एकदमै विडम्बनाको कुरा हो। तर यहाँनिर कुरा के छ भन्दाखेरि राष्ट्रपतिको लागि गाडी किन्नलाई के राष्ट्रपति कार्यालयमा के सरकारसँग बजेट थिएन होला र 1 रुपियाँ 2 रुपियाँ भिख माग्न पर्ने? कि त त्यो भिख मागेको पैसाले के गर्ने? दिनभरि भिख मागेर बेलुका दारू हान्ने हो क्या हो कि कसो हो कुरो? के गर्ने त्यो पैसाले? कि त त्यो पैसालाई राष्ट्रपति कार्यालयमा दिने रे, कसले लिन्छ त्यो पैसा? राष्ट्रपति कार्यालयलाई पैसा नपुगेर थाप्दै हिँडेको छ र त्यो पैसा लिनको लागि। त्यसैले यो अलिकति अनावश्यक विरोध हो। यो 18 करोडको एउटै गाडी होइन। यो भन्दै गर्दा म राष्ट्रपति कार्यालयलाई, राष्ट्रपतिलाई 18 करोड रुपियाँ गाडी किन्नुपर्छ भन्ने पक्षमा छैन। तर कुरा एउटै हो, के हो भन्दाखेरि हिजो शेरबहादुर देउवा सरकारमा हुँदाखेरि चुडामणि शर्मा एक्लैले 21 अर्ब रुपियाँ भ्रष्टाचार गरेका छन् र समात्दाखेरि 1 करोड धरोटीमा उनी रिहा भएका छन्। यो कुरा खै उठेको? यसको लागि विरोध खै? 21 अर्ब रुपियाँको हिसाब किताब खै? त्यसमा कतिवटा गाडी आउँछ त्यस्ता कुराहरू। त्यस्तै अर्को कुरा, यही सरकारको पालामा, यही सरकार अस्ति भर्खरै भएको वाइड बडी खरिद प्रकरणमा 6 अर्ब 59 करोड रुपियाँ त घोटाला भएको छ भनेर लेखा समितिले भनेको छ। 2 अर्ब 40 करोड रुपियाँ कमिसन खोइ कहाँ गायब भयो भनेको छ। त्यो कुराको विरोध गर्न छोडेर 18 करोड गाडी किन्ने कुरा, त्यो भ्रष्टाचार गर्ने कुरा होइन, गाडी किन्ने कुराको विरोध यत्रो किन? किन त्यो कुरामा भ्रष्टाचार, त्यो कुरामा चाहिँ भिख माग्दै हिँडियो? त्यो कुरा जोड्नु पर्दैन, त्यो कुरा खोज्नु पर्दैन। युवाहरूले, एउटा सचेत दिमाग भएको एउटा असल युवाहरूले, एउटा सकारात्मक सोच भएको युवाहरूले अरबौँ रुपियाँको खोजी गर्ने कि गाडी किन्ने पैसाको त्यो विरोध गर्दै हिँड्ने? पहिला सुरु त भ्रष्टाचार भएका रकमको विरोध गरौँ, त्यो खोजी गरौँ, त्यो भ्रष्टाचार गर्ने जुन उडेन कार्यालयका जुन त्यो निर्देशक छ, महानिर्देशक छ, उसको पद रिक्त गराउँ, त्यतातिर विरोध गरौँ न। किन त्यो कुराको विरोध अहिले? तर एउटा कुरा के हो भन्दाखेरि राष्ट्रपतिले पनि 18 करोडको गाडी किन्नु हुँदैन, त्यसमा मेरो पनि समर्थन छ। नकिन्ने कुरामा गरिब जनताहरू जसले जाडो महिनामा स्वेटर लाउन पाएका छन् उनीहरूलाई बाँड्नुपर्छ। जुन ठाउँमा विद्यालय छैन त्यहाँ सरकारी विद्यालय खोलिनुपर्छ, राम्रो कामको लागि प्रयोग गरिनुपर्छ। तब मात्र कम्युनिस्ट सरकारले लिएको समृद्धिको सपनामा हामी पुग्न सकिएला। तर एउटै कुरा यति हो, युवाहरूले पनि अलिकति विरोध गर्ने कुरामा, अलिकति विरोध गर्ने, आलोचना गर्ने कुरामा दिमाग पुर्याउनुपर्छ। अरबौँ रुपियाँ भ्रष्टाचार भएको कुरामा मौन बस्ने र 18 करोडको गाडी किन्ने कुरामा भिख माग्दै हिँड्ने एउटा लज्जास्पद हो। त्यसैले सकारात्मक रूपमा सोचौँ युवाहरूले, यति भन्न चाहन्छु।